मंगलबार बिहानै कांग्रेसका युवा नेता धनराज गुरुङ, चन्द्र भण्डारी सहित अन्य नेताहरूले बानेश्वरको सडकमा बसेर धमाधम जुत्ता पालिस गरे। हेर्नेहरू छक्क परे। उनीहरू जुत्ता पालिस गरेर पैसा समेत लिइरहेका थिए। सामान्य जुत्ता पालिस गर्नेले जुत्ता पालिस गरेर 20 रुपियाँ पाउँछ, तर उनीहरू धमाधम हजारका नोट ज्याला बापत बुझिरहेका थिए। रोचक पक्ष त के थियो भने नेपाली कांग्रेसका नेता धनराज गुरुङ पालिस गर्दै थिए भने कांग्रेसकै नेता राधेश्याम अधिकारी जुत्ता नखोलिकन पालिस गराइरहेका थिए। उनले पनि गुरुङलाई 1000 रुपियाँ ज्याला बापत तिरेका थिए। त्यसरी पालिस गर्नेहरूले ज्याला बापत केही बेरमै 33,000 रुपियाँ प्राप्त गरे। उक्त रकम नेताहरूले कृष्णप्रसाद भट्टराई प्रतिष्ठानलाई हस्तान्तरण गरेका छन्। स्वर्गीय सन्त नेता कृष्णप्रसाद भट्टराई प्रतिष्ठानको आयोजनामा भएको जुत्ता पालिस कार्यक्रमलाई किसुनजीको सपना साकार पार्ने अभ्यास भएको कांग्रेस नेताहरूले बताएका छन्। उनीहरूले हरेक महिना केही न केही नयाँ काम गर्ने अभियानका रूपमा जुत्ता पालिस कार्यक्रम गरिएको बताए। नेपाली कांग्रेसका संस्थापक कृष्णप्रसाद भट्टराई प्रतिष्ठानले राजनीतिमा शुद्धिकरणका लागि भन्दै कार्यक्रम आयोजना गरेको थियो। कार्यक्रममा कांग्रेसका युवा नेताहरूका साथमा प्रतिष्ठानका महासचिव विनोद भट्टराई पनि सडकमा बसेर जुत्ता पालिस गरिरहेका थिए। उनी कांग्रेस संस्थापक नेता भट्टराईका भतिजा हुन्। सन्त नेता भट्टराईले प्रधानमन्त्री भएका बेला मात्र होइन, प्रधानमन्त्रीका रूपमा कूटनीतिक भ्रमणमा जाँदा समेत आफै जुत्ता पालिस गरे। जुत्ता पालिस गर्नुमा सन्त नेता भट्टराईको भनाइ थियो, मैले आफैले जुत्ता पालिस गरेँ भने म हिलो र धुलोबाट जोगिएर हिँड्छु। म राजनीतिक प्राणी हुँ, राजनीतिमा पनि थुप्रै हिलो र धुलो छ, त्यहाँ जोगिनका लागि पनि म यो अभ्यास गर्छु। भट्टराईको जीवन पद्धति अवलम्बन गर्न नसकेका नेताहरूले उहाँको भनाइबाट प्रभावित भएर एक दिन यो अभ्यास त थालेका छन्, तर प्रश्न त्यो अभ्यासलाई युवा नेताहरूले जीवन पद्धति बनाउन सक्छन् सक्दैनन् भन्ने हो। एक दिन मात्र जुत्ता पालिस गर्दा श्रमको सम्मान त भएको छ, तर राजनीतिमा शुद्धिकरणका लागि यो अभ्यासलाई जीवन पद्धति बनाउन आवश्यक छ। रमेश वाग्ले, काठमाडौँ।